जेनजी आन्दोलनपछि कर्णाली सरकारका काम कारबाही गतिशील हुन सकेनन्, बजेट कार्यान्वयन पनि सुस्त।
कर्णालीका 27वटा फर्म तथा सहकारीलाई मूल्यवान लोगो प्रदान। यस वर्ष कर्णालीमा 19,464 मेट्रिक टन रैथाने बाली खरिद गर्ने लक्ष्य।
जाजरकोटमा पछिल्लो एक महिनामा 14वटा मुद्दा दर्ता, 7वटा सवारी दुर्घटना, 3 जनाको मृत्यु।
र साफ महिला क्लब च्याम्पियनसिप फुटबलको उपाधिका लागि आज सशस्त्र प्रहरीको एपीएफ क्लब र भारतको इस्ट बंगाल क्लब भिड्ने। एसियाली फुटबल महासंघले एन्फालाई 2000 अमेरिकी डलर जरिमाना तोक्यो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट ढिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। जेनजी आन्दोलनपछि कर्णाली सरकारका काम कारबाही गतिशील हुन सकेका छैनन्। सरकारले आन्दोलनको क्रममा क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि ठोस योजना समेत अगाडि सार्न सकेको छैन। विकास निर्माणका काममा पनि सुस्ताएको छ। कर्णाली सरकारले चालु आर्थिक वर्षका लागि 5 महिनामा चालु आर्थिक वर्षको 5 महिनामा जम्मा 7% मात्र बजेट खर्च गर्न सकेको छ, जुन अहिलेसम्मकै सबैभन्दा कम खर्च हो। कर्णालीमा झण्डै 4.5 महिनादेखि ठप्प हुँदा कर्णालीका कामकाजमा समेत सरकारका कामकाज समेत प्रभावित बन्न पुगेका छन्। कर्णालीमा जेनजी आन्दोलनमा दुईपल्ट मात्रै मन्त्री परिषदको बैठक त्यसपछि बस्न सकेको छ। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार यो वर्ष 32 अर्ब 99 करोडको बजेट ल्याएको सरकारले मंगिर मसान्तसम्म 2 अर्ब 31 करोड रुपियाँ मात्र खर्च गर्न सकेको छ, जुन बजेटको 7.2% मात्रै हो। चालु तर्फको बजेट विनियोग नियमित खर्च भइरहँदा विकास बजेट कार्यान्वयनमा सरकार उदासीन देखिन्छ। पुँजीगततर्फ 19 अर्ब 98 करोडको विकास बजेट ल्याएकोमा मंगिर मसान्तसम्म 65 करोड 11 लाख रुपियाँ मात्रै खर्च भएको कार्यालयले जनाएको छ। चालुतर्फ 12 अर्ब 39 करोड बजेट मध्ये 7 महिनामा 1 अर्ब 66 करोड रुपियाँ खर्च भएको छ। विकास निर्माणतर्फ सबैभन्दा बढी बजेट पाएको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले अझै 267वटा बहुवर्षीय योजनाको ठेक्का लगाउन सकेको छैन। तीमध्ये 108वटा योजना आयोजना 2 महिनादेखि नै प्रदेश अघि नै प्रदेश योजना आयोग र अर्थ मन्त्रालयमा पेश भए पनि अझै निर्णय हुन नसकेको मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले बताउनु भएको छ। उहाँका अनुसार यो वर्ष मन्त्रालयले 743 योजनामा बजेट छुट्याएको छ, जसमध्ये नयाँ करिब 100 योजना मात्रै कार्यान्वयनमा गएका छन्।
कर्णालीमा 27वटा फर्म तथा सहकारीलाई कर्णाली प्रदेशको मूल्यवान लोगो प्रदान गरिएको छ। कर्णालीकै कृषि रैथाने बाली र जडीबुटी जन्य उपायलाई मात्र कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले मूल्यवान लोगो प्रदान गर्ने गरेको छ। अहिलेसम्म कर्णाली प्रदेशका सुर्खेत, जुम्ला, सल्यान, जाजरकोट र रुकुम पश्चिमका 27वटा फर्म समूह र सहकारीलाई मूल्यवान लोगो दिएको मन्त्रालयले जनाएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लिवर्ड दिगो कृषि तथा जैविक स्रोतका लागि एसियाली नेटवर्क एनसाप लगायतका निकायले सुर्खेतमा गरेको प्राङ्गारिक मिशनमा मूल्यवान लोगोको बारे आयोजना गरिएको कार्यक्रममा मन्त्रालयका वरिष्ठ कृषि विकास अधिकृत तिलक प्रसाद पाण्डेले 78 साल जेठ 20 गते मन्त्री परिषदको बैठकले मूल्यवान लोगो प्रदान गर्ने स्वीकृति दिएको बताउनु भएको छ। त्यसयता कर्णालीका 5 जिल्लाका 27वटा फर्म समूह र कृषकलाई मूल्यवान लोगो प्रदान गरिएको उहाँले बताउनु भएको छ। मूल्यवान लोगो प्रदान गरिएको रैथाने तथा जडीबुटी उपजमा मह, अदुवा, बेसार, टिमुर लगायत रहेका छन्। मूल्यवान लोगो प्राप्तिका लागि कर्णाली प्रदेशमा उत्पादन हुनुपर्ने, रैथाने बाली हुनुपर्ने, रासायनिक विषादीको प्रयोग गर्न नहुने, जडीबुटी जन्य उत्पादन हुनुपर्ने व्यवस्था गरिएको छ। सुरुमा 6 महिना परीक्षणका लागि लोगो प्रदान गरिएको र त्यसपछि वार्षिक रूपमा मापदण्ड हेरेर नवीकरण गर्नुपर्ने मन्त्रालयका वरिष्ठ कृषि विकास अधिकृत पाण्डेले बताउनु भएको छ। मूल्यवान लोगो लिएका कृषकहरूले वार्षिक 20 लाख भन्दा बढी आमदानी गर्न पनि सफल भएको उहाँको भनाइ छ। यसैगरी यस वर्ष कर्णालीमा 19,464 मेट्रिक टन रैथाने बाली खरिद गर्ने लक्ष्य लिएको छ। रैथाने बाली खाद्य व्यापार तथा कम्पनीले खरिद गरी बिक्री गर्ने योजना बनाएको र प्रदेश राजधानी सुर्खेतमा प्रशोधन मिल स्थापना गर्ने तयारी भइरहेको पनि सहभागीले बताएका छन्।
यसैगरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले 2074 साल फागुन 6 गते कर्णाली प्रदेशको पहिलो मन्त्री परिषद बैठकले कर्णालीलाई प्राङ्गारिक प्रदेशका रूपमा अगाडि बढाउने निर्णय गरे अनुसार कर्णालीको कृषि रैथाने बाली तथा जडीबुटी जन्य उपजलाई अर्गानिक बनाउने प्रयासमा लागेको बताउनु भएको छ। उहाँले कर्णालीमा खास रैथाने र जडीबुटी जन्य उत्पादनलाई मूल्यवान लोगो प्रदान गरेर प्राङ्गारिकतर्फ अग्रसर भएको पाइएको बताउनु भएको छ। एन्साफका कार्यकारी निर्देशक डाक्टर भीष्म प्रसाद सुवेदीले कर्णालीमा परम्परागत ज्ञान र अभ्यासलाई वन तथा कृषिमा आधारित समुदायमा अंगीकार गराई अर्गानिक प्रदेश बनाउन आफोर आएको पनि बताउनु भएको छ। उहाँले कर्णाली प्रदेश सरकारले दिएको मूल्यवान लोगोले रैथाने र जडीबुटी जन्य अर्गानिक उत्पादन गर्न हौसला मिलेको पनि उल्लेख गर्नुभयो। लेबरका कार्यक्रम प्रमुख रिता गुरुङले एक वर्षदेखि कर्णालीका 5 स्थानीय तहमा रैथाने बाली र जडीबुटी जन्य प्राङ्गारिक उत्पादन बढाउन पर्यावरणीय कृषिमा आधारित स्थानीय खाद्य प्रणाली रूपान्तरण परियोजना लागू भएको बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका र बराहताल गाउँपालिका, दैलेखको दुलु नगरपालिका र आठबीस नगरपालिका तथा जुम्लाको तातोपानी गाउँपालिकामा कार्यक्रममा प्राङ्गारिक उत्पादनलाई बढावा दिएको छ। यस्तै प्रदेश योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगीले परम्परागत रूपमा कर्णालीमा उत्पादन हुने अर्गानिक उपजलाई मूल्यवान लोगो दिएर सूचीकृत बनाउने अभियान थालिएको बताउनु भएको छ।
जाजरकोटमा पछिल्लो एक महिनामा 14वटा मुद्दा दर्ता भएका छन् भने 7वटा सवारी दुर्घटनामा परेर 3 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटले सार्वजनिक गरेको मासिक तथ्याङ्क अनुसार एउटा जघन्य, 5वटा गम्भीर र 8वटा सामान्य प्रकृतिका मुद्दा दर्ता भएको बताइएको छ। यी मुद्दामा 7 जना प्रतिवादी पनि पक्राउ परेका छन् र सार्वजनिक चासोको विषयमा सफल अनुसन्धान भएको पनि जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक सुधीर कुमार खड्काले दावी गर्नुभएको छ। यस अवधिमा अवैध हतियार नियन्त्रणका क्रममा एक थान एयरगन बरामद गरिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी कुनै उजुर नआएको पनि कार्यालयले जनाएको छ। घरेलु हिंसा सम्बन्धी दुईवटा उजुरी दर्ता भए पनि दुवै मिलापत्र मार्फत समाधान गरिएको बताइएको छ। एक महिनामा 7वटा सवारी दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ भने 17 जना घाइते भएको प्रहरीको तथ्याङ्क रहेको छ। प्रहरीका अनुसार दुर्घटनाका प्रमुख कारण क्षमताभन्दा बढी यात्रु बोक्नु, तीव्र गतिमा सवारी चलाउनु र मादक पदार्थ गरी सवारी साधन चलाउनु रहेका पाइएको पनि बताइएको छ। सवारी साधन चेकजाँचका क्रममा 108वटा सवारी साधन कारवाहीमा परेका छन्, जसबाट 13,50,000 रुपियाँ रासो संकलन गरिएको प्रहरीले जनाएको छ।
डोल्पाको सदरमुकाम दुनैलाई व्यवस्थित बनाउन भौतिक पूर्वाधार विकासको तयारी थालिएको छ। कर्णाली प्रदेश सरकारले दुनैलाई व्यवस्थित बनाई पूर्वाधारको विकास गर्ने योजनासहित 16 करोड़ बजेट विनियोजन गरेको हो। पूर्वाधार विकास कार्यालय डोल्पाका प्रमुख टेक हितानले भेरी नदीको किनारमा रहेको दुनै बजारलाई सुविधा सम्पन्न र व्यवस्थित बनाउन प्रदेश सरकारले स्रोत सुनिश्चित गरेपछि केही दिनमा प्रक्रियागत काम शुरू हुने बताउनु भएको छ। ढल निकास, भेरी नदी वारिपारी दुवैतर्फका सडकलाई व्यवस्थित बनाउनुका साथै बजारबाट हेलिप्याडसम्म जानका लागि सडक निर्माण, नयाँ निर्मित बेलीब्रिजसँग जोडिएका सडक स्तर उन्नति, दुनैको भित्री सडक स्तर उन्नति तथा व्यवस्थित गराइने लक्ष्य राखिएको उहाँले बताउनु भएको छ। भेरी खबरमा खबरको सिलसिला जारी नै छ। ल भने यो छोटो विश्राम। जानी राखौं।
वैदेशिक रोजगारीमा जाँदा कानुनी बाटो मात्रै अपनाउनु पर्छ।
वैदेशिक रोजगारीमा जाँदा सिप सिकेर मात्रै जानुपर्छ। वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त मेनपावर कम्पनीबाट मात्रै प्रक्रिया अगाडि बढाउनुपर्छ।
काम गर्न जाने श्रमिकले वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति अनिवार्य लिनुपर्छ।
कुनै पनि व्यक्ति वा मेनपावर कम्पनीसँग पैसाको कारोबार गर्दा भरपाई वा रसिद लिनुपर्छ अथवा अनलाइनबाट मात्रै पैसाको कारोबार गर्नुपर्छ।
विदेशमा काम गर्न जाने श्रमिक भिजिट भिसामा जानु हुँदैन।
नेपाल सरकारले महिला कामदारलाई खाडी लगायतका देशमा घरेलु काममा जान रोक लगाएको छ। त्यसैले सरकारले रोक लगाएका देशमा अवैधानिक बाटो भएर काम गर्न जानु हुँदैन।
वैदेशिक रोजगारीमा रहँदा वा फर्केको एक वर्षसम्म कुनै समस्या परे कहाँ सम्पर्क गर्ने?
श्रम स्वीकृति गरी विदेश गएको खण्डमा भनेको काम तलब नपाए वा कुनै किसिमको ठगी भए सम्बन्धित प्रमुख जिल्ला अधिकारी अथवा वैदेशिक रोजगार विभागमा सम्पर्क गर्नुपर्दछ।
श्रम स्वीकृति गरी विदेश गएको खण्डमा बिरामी परे, अङ्गभङ्ग भए, अलपत्र परे वा मृत्यु भएमा उद्धार र राहतका लागि वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्नुपर्छ।
श्रम नगरी गएका कुनै पनि नेपाली विदेशमा कुनै समस्यामा परे वा मृत्यु भएमा उद्धार गर्न अथवा शव झिकाउनु परे कन्सुलर विभागमा सम्पर्क गर्नुपर्दछ। सकेसम्म स्वदेशमा नै रोजगारी गरौं।
सकेसम्म स्वदेशमा नै रोजगारी गरौं।
वैदेशिक रोजगारीमा जान नै भए सही सूचना लिएर र सिप सिकेर मात्र जाउँ।
वैदेशिक रोजगारीमा जाने नै भए सही सूचना लिएर र सिप सिकेर मात्र जाउँ।
श्रम आप्रवासनका चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन भन्ने नारासहित अन्तर्राष्ट्रिय आप्रवासन दिवस डिसेम्बर 18 का अवसरमा सम्पूर्ण आप्रवासीहरूमा शुभकामना सहित जनहितमा जारी सन्देश। कर्णाली प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, वीरेन्द्रनगर, सुर्खेत।
लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही पुस 5 गते पहिलो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाईले सबैको मन छुने रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। यतिन्जेल हामीले जेनजी आन्दोलनपछि कर्णाली सरकारका काम कारबाही गतिशील हुन सकेनन्, बजेट कार्यान्वयन पनि सुस्त, कर्णालीका 27वटा फर्म तथा सहकारीलाई मूल्यवान लोगो प्रदान। यस वर्ष कर्णालीमा 19,464 मेट्रिक टन रैथाने बाली खरिद गर्ने लक्ष्य लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। हुम्ला सदरमुकाम समेत रहेको सिमकोट गाउँपालिका 5 र 6 को बजार क्षेत्रको पाइपलाइन व्यवस्थित नहुँदा खानेपानीको समस्या चुलिएको छ। सड़क र ढलको समेत प्रवाह नगरी जथाभावी पाइपलाइन वितरण गरिएको कारण यो समस्या 12 महिना बढ्दै गएको हो। मुख्य सड़कमा खानेपानीको पाइपलाइन व्यवस्थित नबनाई वितरण गरिएको कारण समस्या चुलिएको सिमकोट गाउँपालिका 6 का स्थानीय राजन राउतले बताउनुभयो। यसले गर्दा एउटै पाइपलाइनबाट पानी वितरण गरिएको भए पनि अर्को लाइनमा पानी नजाने समस्या बढ्दै गएको पनि उहाँले बताउनु भएको छ। पुरानो पाइपलाइनमा जहाँबाट आउने गर्छ त्यहीबाट खानेपानी जडान गरेर पाइपलाइन वितरण गर्ने कार्यले समस्या हुने गरेको उहाँको भनाइ छ। सिमकोट बजारलाई खानेपानी आपूर्ति गर्दै आएको खानेपानी उपभोक्ता समिति पनि हरेक 3 वर्षमा साधारण सभा बसेर समिति परिवर्तन हुनुपर्नेमा 15 वर्षदेखि पुरानै समितिले निरन्तरता पाएको कारण पनि समस्या भएको सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारीले बताउनु भएको छ।
जिल्ला सहकारी संघ सुर्खेतको 15औं वार्षिक साधारण सभा वीरेन्द्रनगरमा सम्पन्न भएको छ। साधारण सभामा संघका सचिव प्रेम कुमार विशीले आर्थिक वर्ष 81-82 को प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। प्रतिवेदनमा सहकारी शिक्षा सहजीकरण, उद्यमशीलता विकास परामर्श, वार्षिक नीति तथा कार्यक्रम निर्माण, सहकारी दिवसहरू मनाउने, सहकारी संस्थाबीच समन्वयात्मक गोष्ठी, समस्या समाधानका लागि वकालत तथा पहल, आन्तरिक लेखा परीक्षण सहजीकरण, 200 मेट्रिक क्षमताको शीत भण्डार सञ्चालन प्रक्रिया लगायतका क्षेत्रमा प्रगति भएको उल्लेख गरिएको छ। अहिले जिल्ला सहकारी संघमा 503 वटा सहकारी संस्था आबद्ध रहेका छन्। संघले सबै स्थानीय तहमा सहकारी संस्थाको क्षमता विकासका लागि निरन्तर पहल गरिरहेको जनाएको छ। साधारण सभाले आगामी आर्थिक वर्ष 82-83 का लागि विभिन्न नीति तथा कार्यक्रम पनि प्रस्ताव गरेको छ। कार्यक्रममा संघका कोषाध्यक्ष बलबहादुर नेपालीले आर्थिक वर्ष प्रतिवेदन प्रस्तुत गर्दै आर्थिक वर्ष 81-82 मा संघले नाफा आर्जन गरेको बताउनु भएको छ। संघले 42,87,000 कारोबार गरेको उहाँले बताउनु भएको छ। राष्ट्रिय सहकारी महासंघका सञ्चालक हरिहरनाथ योगीले सहकारीहरू अब बचत र ऋणमा मात्र सीमित नरही उत्पादन, प्रशोधन र बजारसम्म जोडिने व्यावसायिक सहकारी बन्न आवश्यक रहेको औल्याउनु भएको छ। उहाँले सहकारी अभियानमा दिगोपनाका लागि पारदर्शिता, अनुशासन र सदस्य केन्द्रित सोच अपरिहार्य रहेको उल्लेख गर्दै सहकारीले स्थानीय स्रोत र सिपको उपयोग गर्दै रोजगारी सिर्जनामा ध्यान दिनुपर्ने बताउनु भएको छ।
यसैगरी जिल्ला सहकारी संघ सुर्खेतका अध्यक्ष प्रकाश कुमार तिमिल्सिनाले सहकारीहरूलाई संस्थागत रूपमा सबल र व्यावसायिक बनाउने दिशामा संघ निरन्तर क्रियाशील रहेको बताउनु भएको छ। उहाँले सहकारीहरूलाई बचत संकलनमा मात्र सीमित नराखी उत्पादनमूलक र आमदानीमुखी कार्यक्रमतर्फ उन्मुख गराउन संघले तालिम, परामर्श र समन्वयका माध्यमबाट सहयोग गर्दै आएको उल्लेख गर्नुभएको छ। उहाँले सहकारी अभियानप्रति आम नागरिकको विश्वास अभिवृद्धि गर्न सबै सहकारी संस्थाले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा जोड़ समेत दिनुभएको छ।
सुदूरपश्चिम प्रदेशमा भुवा पर्वको रौनक छाएको छ। पुसे औंसीको अघिल्लो रातदेखि मुढा बालेर सुरु गरिने भुवा पर्वमा हातमा तरबार समातेर भुवा खेल्न थालेपछि युवा वंशको रौनक बढेको, भुवा वंशको रौनक बढेको हो। मौलिक एवं ऐतिहासिक सांस्कृतिक पर्वका रूपमा रहेको भुवा पर्व विशेष गरी बाजुरा, बझाङ र अछाममा विशेष महत्वका साथ मनाइन्छ। पछिल्लो समय सुदूरपश्चिमका पहाडी जिल्लाबाट तराई क्षेत्रमा बसोबास गर्ने क्रम बढेसँगै यो पर्व कैलाली र कञ्चनपुरमा पनि मनाउने क्रम बढिरहेको छ। भुवा पर्वले पहाड र तराईवासी बीचको सांस्कृतिक एकतालाई बलियो बनाएको कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 11 का पूर्व वडाध्यक्ष दिलबहादुर बुढाले बताउनु भएको छ।
जिल्ला कारागार कार्यालय कञ्चनपुरमा तनाव भएको छ। कारागारमा रहेका कैदीबन्दीबीच विवाद भएपछि तनाव सिर्जना भएको हो। तनाव उत्पन्न भएको भन्ने खबर पाएपछि थप प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी खडक बहादुर खत्रीले बताउनु भएको छ। दुई समूहबीच विवाद भएपछि तनाव उत्पन्न भएको उहाँको भनाइ छ। के कारणले विवाद भयो भन्ने यकिन हुन बाँकी रहेको उहाँको भनाइरहेको छ।
निर्वाचन आयोगले 168 नयाँ मतदान स्थल थप गरेको छ। प्रयोगमा नरहेका 90 वटा खारेज गरिएको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा आम मतदातालाई सरल र सहज अनि थप व्यवस्थित तुल्याउन देशभरका मतदान स्थलमा पुनरावलोकन गरिएको पनि आयोगले जनाएको छ। मतदाताको सुविधाका लागि देशभर 168वटा नयाँ मतदान स्थल थप गरिएका छन् भने मतदातालाई अपायक परेका, जीर्ण भएका वा प्रयोगमा नरहेका 93वटा मतदान स्थलहरू भने खारेज गरिएको छ। यसबाट साबिकमा कायम 10,892 मतदान स्थलमध्ये 75 स्थान थप भएर देशभर 10,967 मतदान स्थल कायम गरिएको आयोगले जनाएको छ।
मतदान स्थल पुनरावलोकन गर्ने क्रममा मतदान स्थलको नाम ठेगानामा रहेको त्रुटि सच्याउने, मतदातालाई पाएक पर्ने स्थानमा आंशिक वा सबै मतदातालाई स्थानान्तरण गर्ने, मतदातालाई साबिककै अर्को मतदान स्थलमा समायोजन गर्ने लगायतका कामहरू पूरा भएको आयोगले जनाएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी छ। अहिलेलाई भने यो विश्राम।
ए सुन त साथी, लगानी गरौँ भनेको बचत र मुद्दती निक्षेपमा भन्दा बढी रिटर्न आउने कुनै लगानी उपकरण छ?
छ नि। मैले सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको अध्ययन गर्दै थिएँ। विगत 5 वर्षको औसत प्रतिफल राम्रो रहेछ। जोखिम व्यवस्थापन पनि राम्रो रहेछ।
त्यसो भए सामूहिक लगानी कोषमा लगानी गर्दा हुन्छ त? गर्ने भए कुनमा गर्दा हुन्छ त?
मैले यही पौष 4 गतेबाट सिटिजन्स बैंक र सिटिजन्स क्यापिटलले 10 वर्षे सन्तुलित योजना ल्याउँदैछ। दक्ष र अनुभवी रूपमा सिटिजन्स क्यापिटलले अरू योजनाहरू पनि सञ्चालन गर्दै राम्रो प्रतिफल दिएको छ। त्यही गर्दैछु।
त्यसो भए यसबाट नै सुरुवात गर्नु पर्यो। लगानी गर्न मेरो सेयर मार्फत नै त होला।
अरू आइपिओमा आवेदन हाले जस्तै हो। मेरो सेयर वा आफ्नो सिएसबा बैंक मार्फत यही पौष 4 गतेदेखि आवेदन दिन मिल्छ।
अनि 10 किता भर्ने त होला नि।
म्युचुअल फन्डको प्रति किता मूल्य 10 रुपैयाँ मात्र हो नि, र यसमा 100 कितादेखि 1 करोड कितासम्म प्राप्त गर्न सकिन्छ। त्यसैले म त सक्दो बढी किताको लागि आवेदन दिँदैछु। बरु पौष 4 गतेदेखि नै केही दिनका लागि मात्र खुल्ने भएकाले यो मौका छुटाउनु हुन्न है।
ओहो, लगानीको यस्तो सुनौलो अवसर त म छुटाउँदै छुटाउँदिन। समयमै तिमीसँग कुरा गरेछु। म मेरो र परिवार सबैको राख्छु र आफ्नो चिनजानको मान्छेलाई समेत मेरो सेयर वा सियासबाट आवेदन हाल्न सुझाव दिन्छु।
सामूहिक लगानी कोषमा गरिएको लगानी जोखिम रहित नहुने हुँदा लगानी पूर्व विवरण पुस्तिका राम्ररी हेर्नुहोला।
धन्यवाद।
सूचना, नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईँ कतै घुम्न जाने सोचमा हुनुहुन्छ?
त्यसो हो भने Nepal Air Business Travels and Tours प्रणालीलाई सम्झनुहोस्।
हाम्रा सेवा तथा सुविधाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कार्गो, गाडी रिजर्भ, होटल रिजर्भ र भ्रमण प्याकेज जस्ता सेवा सुविधा दिँदै आइरहेको जानकारी गराउँदछौ।
सम्पर्क head office Sinamangal people board 9 Kathmandu. सम्पर्क फोन नम्बर 01 452 88 25, WhatsApp number 98 689 31 830। Branch office Buddhapath 6 Surkhet. Phone number 083 520 308, 083 520 820। Airport सम्पर्क नम्बर 083 590 635, WhatsApp number 98 689 31 831।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
सबैको मन छुने
रेडियो भेरी FM।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकी खबरमा एउटा विदेशको खबर। अमेरिकाले डीबी लटरी कार्यक्रम स्थगित गरेको छ। गत हप्ता ब्राउन विश्वविद्यालयमा भएको सामूहिक गोलीकाण्डमा दुईजनाको ज्यान गएपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी ग्रीन कार्ड लटरी योजना स्थगित गर्नुभएको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। गोलीकाण्डमा संलग्न भएका व्यक्ति 8 वर्ष अघि डीबी लटरी कार्यक्रमबाटै अमेरिका प्रवेश गरेको पाइएको छ।
गत बिहिबार मृत्यु फेला परेका 48 वर्षीय पोर्चुगिज नागरिक क्लाउडियो म्यानुएल नेभेस भ्यालेन्टी सन् 2017मा डीबी मार्फत अमेरिका प्रवेश गरेको र केही वर्षपछि ग्रीन कार्ड पाएको अधिकारीहरूलाई उद्धृत गर्दै समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। सन् 1990 देखि सुरु भएको डीबी कार्यक्रम अन्तर्गत हरेक वर्ष आप्रवासन दर कम भएका देशका 50,000 नागरिक अमेरिका पुग्ने गरेका छन्।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। साफ महिला क्लब फुटबल च्याम्पियनसिपको उपाधिका लागि आज सशस्त्र प्रहरीको एपीएफ क्लब र भारतको इस्ट बंगाल क्लब खेल्दैछन्। खेल काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा बेलुका 5 बजे सुरु हुनेछ। इस्ट बंगाल 4 खेलमा 3मा जित र 1 बराबरी सहित 10 अङ्क जोड्दै शीर्ष स्थानमा छ भने समान खेलमा 2 जित र 2 बराबरी सहित 8 अङ्क जोड्दै एपीएफ दोस्रो स्थानमा रहँदै फाइनल पुगेका हुन्। लीग चरणको अन्तिम खेलमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा नेपाल, भारत, भुटान, बंगलादेश र पाकिस्तान गरी 5 सदस्य देशका लीग विजेता टोली सहभागी रहेका थिए। साफ महिला क्लब च्याम्पियनसिपको पहिलो संस्करण गएको मंसिर 19देखि काठमाडौँमा सुरु भएको हो। उपाधि जित्ने टोलीले 10,000 र उपविजेताले 5,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। बाँकी 3 टोलीले समान 2,000 अमेरिकी डलर प्राप्त गर्नेछन्।
र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई 2000 अमेरिकी डलर जरिमाना गरेको छ। एसिया कप छनौट तेस्रो चरण अन्तर्गत मलेसियासँगको खेलमा नेपाली खेलाडीहरू मैदानमा ढिला प्रवेश गरेको भन्दै एएफसीको अनुशासन आयोगले एन्फालाई जरिमाना गरेको हो। कमिटिको यही डिसेम्बर 15मा बसेको बैठकको निर्णय अनुसार मलेसियासँगको खेलमा नेपाल पहिलो हाफमा 1 मिनट 20 सेकेन्ड र दोस्रो हाफमा 1 मिनट 30 सेकेन्ड ढिला गरी मैदान प्रवेश गरेको उल्लेख गरिएको छ। यस्तै यो खेलमा मलेसियाका खेलाडीहरू पनि मैदानमा ढिला प्रवेश गरेको भन्दै एएफसीले मलेसिया फुटबल संघलाई $2,500 जरिमाना गरेको छ। एएफसीले निर्णय भएको 30 दिनभित्र जरिमाना तिर्नुपर्ने उल्लेख गरेको छ। गएको नोभेम्बर 18मा मलेसियामा भएको यो खेलमा नेपाल 1-0ले पराजित भएको थियो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदाउन गेलसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
जेनजी आन्दोलनपछि कर्णाली सरकारका काम कारवाही गतिशील हुन सकेनन्। बजेट कार्यान्वयन पनि सुस्त।
कर्णालीका 27वटा फर्म तथा सहकारीलाई मूल्यवान लोगो प्रदान। यस वर्ष कर्णालीमा 19,464 मेट्रिक टन रैथाने बाली खरिद गर्ने लक्ष्य।
जाजरकोटमा पछिल्लो एक महिनामा 14वटा मुद्दा दर्ता, 7वटा सवारी दुर्घटना, 3 जनाको मृत्यु।
र साफ महिला क्लब फुटबल च्याम्पियनसिपको उपाधिका लागि आज सशस्त्र प्रहरीको एपीएफ क्लब र भारतको इस्ट बंगाल क्लब खेल्ने। एसियाली फुटबल महासंघले एन्फालाई 2000 अमेरिकी डलर जरिमाना तोक्यो। हवस्, बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने?